उभिरहँदाखेरि यहाँ आउँदाखेरि तपाईँ हामी त्यसै आएको होइन। यो हाम्रो रहर पुरा गर्नु, नाचगान गर्नु मात्र आएको होइन। एउटा हामी राज्यसँग आफ्नो हक र अधिकारको लागि, आफ्नो पहिचानको लागि एउटा चुनौतीको रूपमा चाहिँ दबाब दिनको लागि तपाईँ हामी यो ठाउँमा उपस्थित भएका हौँ। आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिलाई जोगाउन र त्यस्तै गरी अहिले जुन चाहिँ हामीलाई सङ्घीय लोकतन्त्र गणतन्त्रको यो सङ्घर्षमा आइपुग्दा हामीले जुन हामीलाई संविधानले दिएको छ, अघि धेरै कुराहरू यहाँ नारा उठिसकेको छ, के अरे भाषा अनि संस्कृति होइन, त्यस्तै गरी अब संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र भन्ने जुन मूल नारा चाहिँ उठिरहेको छ, त्यो मूल नारा चाहिँ अब तपाईँ हामी सबै एक भएर, सङ्गठित भएर हामीले त्यसको उपलब्धि चाहिँ हासिल गर्न पर्ने दिन आएको छ। अहिले हामी विश्व आदिवासी दिवस 30औं दिवसमा चाहिँ हामी अहिले के अरे जुन चाहिँ कार्यक्रम सम्पन्न गर्दैछ, त्यसैले तपाईँ हामी जहिले पनि बालाखा जस्तो देखेर ललिपप दिएर झुक्काएर झुकिएर बस्ने दिन चाहिँ अब गयो। तपाईँ हामी पनि युवा लक्काजन भयो। हामीले आफ्नो अधिकार र संविधानले दिएको मुद्दा जुन धाराहरूमा टेकेर हामीले त्यो लिनको लागि चाहिँ तपाईँ हामी अब जमर्को गर्नुपर्छ, उठ्नुपर्छ। तपाईँ हामीले त्यो नखोज्ने, राज्यले पनि त्यसलाई चाहिँ लागू र कार्यान्वयन नगर्ने त्यो चाहिँ होइन। अब एक हौँ, आफ्नो आफ्नो जाति सङ्गठनमा पनि यो कुराहरूको जुन नेतृत्व गर्ने साथीहरूले चाहिँ उठाउनै जरुरी छ। सही बाटोमा चाहिँ उठाउनुहोस्, सही बाटोमा चाहिँ जनतालाई चाहिँ आफ्नो सङ्घ सङ्गठनलाई चाहिँ हिँडाउनेतिर चाहिँ लागुन् भन्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यो अब हामी यो र त्यो, ऊ र म, झालेर माले कालेर चारे चाहिँ भनेर बस्ने दिन गयो। अब त्यो गरेर हामी आफ्नो भूमिलाई गुमाउन चाहन्न। यो हाम्रो आदिवासी जनजातिको भूमि हो। त्यसकारणले यो भूमिको रक्षा गर्नको लागि तपाईँ हामी चाहिँ उठ्नै पर्छ, एक हुनै पर्छ। अबको दिनमा चाहिँ तपाईँ हामी एक हुँदैन भने त्यो जुन चाहिँ नीति निर्माण गर्ने के अरे लेख्ने ठाउँमा चाहिँ तपाईँ हामी पुग्दैन र पुर्याउन सक्दैन। सधैँ चाहिँ त्यो भयो भने तपाईँ हामी जति नै नारामा जुन चाहिँ लेखेको छ त्यो सीमित हुनेछ। अब आउने दिनमा तपाईँ हामी सबै एक भएर अगाडि बढ्नको लागि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। र जति पनि जुन सीमान्तकृत ठाउँ छ त्यो ठाउँको आवाज चाहिँ के हो त, तिनले के चाहेको छ, तिनको सिप के हो, तिनले चाहिँ तिनको सांस्कृतिक के छ, पर्व के छ, र अब उनीबाट चाहिँ हामीले राज्यमा जुन चाहिँ त्यहाँ पुर्याउने र पुग्ने चाहिँ के अरे माध्यम के हो त्यो पनि अवसर दिनुपर्छ। त्यो नगरेसम्म चाहिँ जहिले पनि तलको तल उनीहरूलाई दबाएर राख्यो भने कहिले पनि त्यो ठाउँमा नपुगेसम्म कसैले पनि आफ्नो अधिकार प्राप्त गर्न सक्दैन। त्यो गुलियो छ कि तितो छ कि मिठो छ कि पिरो छ कि टर्रो छ कि कसैले थाहा हुँदैन। अहिले भनौँ न 553 नगरपालिकामा हरेक वडामा दलित महिलालाई चाहिँ त्यहाँ जसरी पनि पुर्याउने अनिवार्य राज्यले चाहिँ व्यवस्था गर्यो। त्यो अनुसारले चाहिँ त्यहाँ दलित महिलाहरू जानुभएको छ। बल्ल उहाँहरूले चाहिँ राज्यको जुन चाहिँ नीति निर्माणमा र त्यो जनप्रतिनिधिको महत्त्व बुझेर अहिले उहाँहरू चाहिँ अहिले धेरै अगाडि पुगिसक्नु भएको छ। उहाँहरूले राज्यले दिएको तलब भत्ताहरू लिएर उहाँहरू धेरै आफ्नो घरमा चुलो पनि बाल्नु भएको छ, बलेको छ। त्यो कारणले हेर्नुहोस्, तपाईँ हामी समूहमा चाहिँ धेरै, जहाँ चाहिँ धेरै आफ्नो चाहिँ जुन तिरेको करहरू जुन चाहिँ राजस्व हामीले तिरिरहेका छौँ, तर चाहिँ हामी पछाडि परिरहेका छौँ। हामीले चाहिँ त्यो ठाउँमा चाहिँ अनुभव गर्न सकेको छैन। सधैँ हामी त अब मादल बजाउने, खैँजडी बजाउने, ढोल झाम्टा बजाउने, नाच्ने, खाने, अनि चाहिँ कसलाई प्रमुख अतिथि बनाउने र कसले आएर यहाँ बोल्ने भन्ने मात्र त्यसको चाहिँ कुरो छ। जबसम्म सबै जात जातिको जातिलाई त्यो आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति, सिपहरू जुन हाम्रो ठाउँ ठाउँमा आफ्नो भूगोलमा चाहिँ त्यसको विकास हुँदैन, त्यो चाहिँ लागू गर्दैन, तबसम्म देश चाहिँ एउटै जाति र एउटै भाषा धर्मले चाहिँ चल्दैन भन्ने कुरा चाहिँ यो संसारमा हेर्नुहोस्, यो ग्यारेन्टी हो, मैले ग्यारेन्टी भनिरहेको छु। त्यस कारणले हामी सबै हाम्रो गहना हो, हाम्रो सबै भाषा गहना हो, हाम्रो सम्पत्ति हो, हाम्रो संस्कृति, वेशभूषा, धर्म, हाम्रो चाहिँ पहिचान सबैको साझा सम्पत्ति हो। त्यस कारणले तपाईँ हामी एक ठाउँमा भएर अझै पनि सङ्घर्ष गर्ने बाँकी नै छ र तपाईँ हामीलाई मुखामा आएर कसैले पनि ला खा भन्दैन, त्यो खानाको लागि चाहिँ तपाईँ हामी पनि खोज्नुपर्छ, के अरे हामीले पनि चासो दिनुपर्छ। त्यो चाहिँ हामीले पाउने कुरा चाहिँ गुमाउनु हुँदैन भन्दै मैले चाहिँ आफ्नो भनाइलाई चाहिँ यहीँ नै अन्त गर्न चाहन्छु।